भन्दा अलिक पदाइ ठुलो गर्छ क्या, अलिकति पदाइ ठुलो हुन्छ क्या।
दियो दाइ।
अलिक पदाइ ठुलो हुन्छ क्या नेपालमा।
होइन, एउटा खुसीको कुरा छ, मेरो पार्ट टाइम मिल्दैछ, maybe this week or next week, let's see.
नक्कल ढक्कल हुन्छ।
हामी चाहिँ कामबाट घर जान लागेको अवस्था छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो दिपक दाइ हुनुहुन्छ। दिपक दाइ के छ?
एकदम ठिक छ भाइ।
ठिक छ नि?
त्यो त के अरे गिर्जा पूजा गरेर नि बनाऊ क्या, त्यहाँ लास्ट सही रहेछ, त्यहाँतिरको पनि हाल्दैन।
भनेको थिएँ नि तपाईँलाई बिरालो खतरा रेस्पेक्ट छ भनेर। कस्तो मजाले बाटामा बस्दै यहाँ त्यस्तै हो क्या। त्यो चाहिँ मलाई चाहिँ सिस्टम राम्रो लाग्यो क्या। हामी त नेपालमा जहाँ पर्छ। यहाँ चाहिँ अब हाम्रो दिपक दाईको चाहिँ झर्ने बेला आयो ल दाई।
चाउ चाउ।
चाउ चाउ, भोलि भेटौँ ल, see you soon tomorrow.
Okay.
यता चाहिँ दाई बस्ने होइन, हामी चाहिँ लास्टै टाढा आएकै ठाउँ चाहिँ। यति रेस्पेक्ट हुन्छ कि यहाँ चाहिँ तपाईँको यो बिरालो र कुकुरलाई चाहिँ बब्बालै रेस्पेक्ट हुन्छ कि। यहाँ चाहिँ लास्ट कुकुरलाई चाहिँ यति धेरै माया गर्छ नि माल्टिजहरूले, लास्टै माया गर्छ क्या कुकुरहरूलाई। हेलो नमस्ते फेरि पनि सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। यसमा पनि बबालै ठिक छु भनौँ या नभनौँ, ठिकै छु। यो के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? भिडियो हाल्छु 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 भन्यो, काम गयो आयो, त्यस्तै त हो नि। कहिले के नमिल्नु कहिले के नमिल्नु होइन। यति रेस्पेक्ट हुन्छ कि यहाँ चाहिँ तपाईँको यो बिरालो र कुकुरलाई चाहिँ बब्बालै रेस्पेक्ट हुन्छ कि। तपाईँले यति बाटोमा हिँड्दै गर्दाखेरि होइन, कतै यहाँ आएर बिरालोलाई अथवा कुकुरलाई गाली गर्नुभयो होइन, केहीले हान्न खोज्नुभयो, लात्तीले हान्न खोज्नुभयो अथवा केही ढुङ्गाले हान्न खोज्नुभयो भने त तपाईँलाई केस पर्न सक्छ, कम्प्लेन पर्न सक्छ क्या। त्यस्तो रेस्पेक्ट छ कि यहाँ बिरालो र कुकुरलाई चाहिँ बब्बालै रेस्पेक्ट छ क्या, लास्ट माया गर्छ क्या माल्टिजहरूले। सो बिहानको चिसो चिसो मौसम छ, यो चिसो चिसो मौसममा उठेर ड्युटी जानु पर्दाको चाहिँ छुट्टै व्यथा छ। सो let's see guys, मेरो पनि अब पार्ट टाइम मिल्दैछ होइन। जस्तो कि अहिले चाहिँ काम त मैले गरेको काम त्यहाँ चाहिँ त्यो हस्पिटल अलिक पुरानो ल हेर्नुहोस्, भनेको थिएँ नि तपाईँलाई बिरालो खतरा रेस्पेक्ट छ भनेर। कस्तो मजाले बाटामा बस्दै यो त ग्यारेजै भयो, यो पनि ग्यारेजै भयो। कस्तो भन्दाखेरि ऊ त्यस्तो त्यस्तो हुन्छ नि त परको त्यो ढोका ढोकामा भइदिन्छ। अनि यिनीहरूलाई खै कस्तो खालको खाना हुन्छ यहाँको। म आएको समय त भयो होइन, मैले यहाँको बिरालोलाई हामीले जस्तो नेपालमा दुधहरू दिइन्छ नि त, त्यो दिएको चाहिँ अहिलेसम्म देखाएको छैन। खै अर्कै के दिन्छ क्या यहाँको बिरालोलाई। एउटा खुसीको कुरा छ, मेरो पार्ट टाइम मिल्दैछ, maybe this week or next week, let's see. सायद होटलमै हुन्छ होला होइन। अहिले चाहिँ मैले हस्पिटलमा गरिरहेको नि त, अहिले चाहिँ हस्पिटलमा गरिरहेको चाहिँ काम खासै अलिक अलिक कम चलिरहेको छ क्या। कस्तो भन्दा त्यो हस्पिटल पुरानो भएको रहेछ भन्ने सुन्नमा आएको छ। त्यहाँको पेसेन्टहरूलाई चाहिँ अर्को ठाउँमा सार्ने अरे, त्यो कारणले गर्दा चाहिँ काम अलिक खासै पहिला जस्तो चले होइन। Let's see, no problem, जता पनि कामै गर्नु त हो नि होइन। दिनमा केही नभए पनि 13-14 घन्टा काम गर्न पाएँ इनफ हो क्या। सो यहाँ चाहिँ लास्ट कुकुरलाई चाहिँ यति धेरै माया गर्छ नि माल्टिजहरूले, लास्टै माया गर्छ क्या कुकुरहरूलाई। फेरि तपाईँ यहाँ आइसकेपछि नि हामीले जस्तो नेपालमा कुकुरदेखि डर लाग्ने, टोक्छ कि भन्ने छैन क्या। यहाँ त नजिकबाट जानुहोस् केही पनि गर्दैन यहाँको कुकुरले, जम्मा छ त होला कुनै रिजन। अनि के छ त अरू खबर? पोर्चुगल जाने सोच बनाउनु भएको थियो होला, सबै चकनाचुर भइदियो होइन। पोर्चुगल कति पुग्नु भएको थियो होला? मेरो सजेसन चाहिँ फर्किसक्नुभयो होला। आज त लगभग हप्ता दिन भइसक्यो पोर्चुगलले पनि तपाईँको सेफ्लाक इन्ट्री बन्द गरेको। अझै पनि त्यहीँ हुनुहुन्छ भने नबस्नुहोस्, एकछिनको लागि तपाईँ जहाँबाट आउनुभएको त्यहीँ जानुहोस्। मेरो सजेसन चाहिँ त्यही हो है, किनकि पोर्चुगलले पछि खुलाउँछ नखुलाउने होइन। पोर्चुगलको प्रेसिडेन्टले के भनेका छन् भन्दाखेरि चाहिँ यो केही समयको लागि मात्रै बन्द गरेको, सो पछि चाहिँ हामीहरूले चाहिँ खुलाउँछ भनेर चाहिँ पोर्चुगलको प्रेसिडेन्टले चाहिँ भनेका छन्। उनले 4 लाख केसहरू पेन्डिङमा रहेको छ, त्यो केस भइसकेपछि हामीहरूले खुलाउँछौँ भनेर चाहिँ भनेका हुन्।
भनेका छन् होइन। सो कति जानुभएको छ भने आफ्नै ठाउँमा फर्किदिनुहोस् भन्छु म चाहिँ। मेरो सजेसन मान्छेको आफ्नै जिन्दगी हो, आफ्नै तरिकाले जिउन पाउनु उसको अधिकार हो, अरू भन्नु चाहिँ के नै सकिन्छ र। त्यही हो, अब म यहाँबाट बस चढ्छु होइन, काममा जान्छु। सो भिडियोहरू हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्दै गर्नुहोला त। के भन्नु अझै?
जाने बित्तिकै भात मासु पकाउने, खाने, सुतिहाल्ने, भोलि क्रिकेट हेर्ने।
तपाईँको भोलि पनि छ, पर्सि पनि छ होइन? तर आज
होइन, भरे कति बजी क्रिकेट?
1:30 बजे।
यता दिपक दाइ हुनुहुन्छ सर।
उठ्नु
1:30 बजे उठ्ने, क्रिकेट हेर्ने हेर्ने आउने अनि।
1:30 बजी उठेर त 5 बजीसम्म जाग्नै पऱ्यो।
त्यतिकै 5 त बजिहाल्छ। 7:30 बजे, 7:30।
सो आज चाहिँ नेपाल गएर अफ्रिकाको होइन, साउथ अफ्रिकाको होइन, साउथ अफ्रिकाको गेम छ नि त, त्यो गेम चाहिँ हेर्नै छ अब जसरी पनि होइन। भोलि ड्युटी ड्युटीको पालै छैन क्या। अब आज आफ्नो देशलाई चाहिँ सपोर्ट गरेर बबाल तरिकाले क्रिकेट हेर्ने हो भने सन्दीप लामिछाने पनि जो इन्ट्री भएको छ। सो I hope नेपालले जितोस् होइन, हाम्रो तर्फदेखि त के कामना छ।
तर हगाइ भन्दा अलिक पदाइ ठुलो गर्छ क्या, अलिकति पदाइ ठुलो हुन्छ क्या,
आज जित्यो भनेको विश्वकप जित्न सक्छ र हो क्या।
किन दियो दाइ?
अलिक पदाइ ठुलो हुन्छ क्या नेपालमा नि,
होइन होइन, त्यस्तो गर्नु हुन्न।
ढक्क ढक्क हुन्छ नि त।
यो एउटा वर्ल्ड कपमा पुग्नु पनि ठुलो कुरो हो क्या होइन दाइ? 10 वर्षपछि पुगेछ होइन नेपाल, 10 वर्षपछि पुगेछ। सो हामी चाहिँ कामबाट घर जान लागेको अवस्था छ, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ हाम्रो दिपक दाई हुनुहुन्छ। दिपक दाई के छ?
एकदम ठिक छ भाइ।
ठिक छ नि? सो यो चाहिँ बस हो, यतापट्टि चाहिँ त्यो मान्छेहरू कचा कच कचा कच हुन्छ नि त। यतापट्टि चाहिँ हेरमा यहाँ हेर्न भन्दा यहाँ हेरेको हुन्छ नि, यहाँबाट यहाँ ट्याक्कै देखिन्छ कि। सो के छ खबर, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। यसमा पनि बबाले ठिक छु। भिडियो बनाउँछु बनाउँछु भन्छु होइन, कति कुरा मिल्दैन क्या, काममा जाने काममाबाट आउने गर्दाखेरि यस्तो टाइम नमिलेको जस्तो पनि हुने क्या होइन जोबिन दाइ? यस्तो हुन्छ कि हाम्रो
दिने हो नि त, दिँदै दिँदै जाने हो त मार्शल दामी सिन छ। लाग्ने होइन, 1-2 घन्टा टाइम दिनु त्यो हुन्छ भइगयो।
यहाँको चाहिँ के हुन्छ भन्दाखेरि बसमा चाहिँ
भाइ उता के अरे गिर्जा पूजा गरेर पनि बनाऊ क्या, त्यहाँ लास्ट सही रहेछ यार, त्यहाँतिरको पनि हाल्दैन।
हिजो कतिखेर आउनु त तपाईँहरू?
10 बजी नि सनम्बरमा 9 बजी छुटेको, 9:30।
फोन गर्नुभएको थियो। सो यहाँको बसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहाँ पायो त्यहीँ बसले रोक्दैन होइन, ठ्याक्क जहाँ स्टेसन हो त्यहीँ रोक्छ क्या। त्यो चाहिँ मलाई चाहिँ सिस्टम राम्रो लाग्यो क्या। हामी त नेपालमा जहाँ पायो त्यहीँ जहाँ पायो त्यहीँ चढ्ने झर्ने मिल्न नि त के अरे नेपालमा होइन।
हो र?
यहाँ आइसकेपछि चाहिँ यस यो यहाँको चाहिँ एकदम बिजी एरिया है, यहाँ एकदम धेरै नेपालीहरू बस्नुहुन्छ। यो चाहिँ एमसिदा भन्ने ठाउँ होइन। तपाईँको यहाँको म्याक्सिमम् भन्नुहुन्छ भने चाहिँ बिहानको 7 बजेदेखि 10 बजेसम्म र अनि साँझको 3 बजेदेखि 6 बजेसम्म चाहिँ एकदम बिजी एरिया हो। मान्छेहरू आउने जाने आउने जाने होइन, त्यो समयमा चाहिँ एकदम ट्राफिकहरू हुन्छ। सो यही नै हो। तर आज त पानी नहोला होइन दाइ गेमको?
आज पनि आयो भने त नेपाल फर्के भइहाल्छ नि।
तर अस्तिको गेमबाट त्यो एक एक पोइन्टहरू बाँड्दाखेरि चाहिँ श्रीलङ्कालाई बहुत फाइदा भयो क्या।
श्रीलङ्कालाई फाइदा होइन, घाटो भयो।
किन? त्यो त हारिरहेको गेम हो नि त, त्यसले त हार्न सक्थ्यो नि त है। नेपाललाई घाटा भएको भनौँ न।
हार्न सक्थ्यो भनेर भन्दैन नि त। नेपालले जित्यो फाइदा भयो, हाऱ्यो भने झन् घाटो हुन्थ्यो, बराबर पो ठिकै हो। हार जित भन्दा नि गेम हेर्नु खुब दामी थियो क्या, गेम हेर्नु पाइएन, दुःख लाग्थ्यो पुरा।
त्यही त, कति सपोर्टरहरू तपाईँको होइन त्यो न्युयोर्कमा थियो क्या होइन त स्टेडियम?
त्यत्रो पानीमा पनि कति धेरै आइरहेको थियो, गेम भइदिएन नि त।
अनि ओहो, त्यो होटिङ त यति थियो नि त।
ओभर घटाएर पनि गराउँछ कि भने त्यत्रो राति राति उठ्दै गयो, हेर्नै पाइएन।
सो केही छैन,
त्यही होइन, एउटा डान्स हानेको एउटा लेडिजले खतरा डान्स हानिरहेको थियो क्या
हुनसक्छ खै, म त देखेन खै, हुनसक्छ।
त्यही गेममा होला।
यहाँ चाहिँ अब हाम्रो दिपक दाईको चाहिँ झर्ने बेला आयो। ल दाई, चाउ चाउ, भोलि भेटौँ ल, see you soon tomorrow.
चाउ चाउ Okay.
यता चाहिँ दाइ बस्ने होइन, हामी चाहिँ लास्टै टाढा आएकै ठाउँ चाहिँ तपाईँको कामबाट जान आउनु चाहिँ तपाईँको 4 घन्टा ट्रान्सपोर्टमा बिताउनु पर्छ क्या।
यस्तो हो क्या होइन, त्यो भनेको त्यहीँ के।
Is Fulle Msida.
चाहिँ सिधा हामी काम गर्ने सँगै म चाहिँ झापाको दाइ। देख्न सक्छौँ मान्छेहरू कति छ भन्ने कुरो बाटोमा, सबै बसमा जानु लाग्यो क्या। यति बिजी बिजी एरिया हुन्छ क्या यो चाहिँ अहिले चाहिँ।
त्यहाँ 50% नेपाली मात्रै होला।
हुनसक्छ त, विदेशी पनि छ नि कोही कोही त। यो बुढो विदेशी हो नि त, यो विदेशी हो पक्कै, यो दाइ नेपाली होला, अलग्गै चिनिन्छ नि नेपालीहरूको पर चाहिँ।
बिहान त पुरै नेपाली मात्रै हुन्छ।
यतापट्टि चाहिँ सिप छ। हामी चाहिँ यहाँदेखि बम्बे जान्छौँ, बम्बे गएर चाहिँ बस हेरेर चाहिँ मार्सस खोला जान्छौँ। दाइ चाहिँ पगोरा, म त सबैभन्दा सनम यहाँदेखि दाइ बिर्जिबजा टाढा कि जब टाढा होला?
बिर्जाबुजा टाढा।
लास्टै टाढा हो क्या म बस्ने। तपाईँको 2 घन्टा जान 2 घन्टा आउन बाटोमै बिताउनुपर्छ।
बिर्जाबुजा भनेको मार्सस खोला जति नै हो क्या।
एयरपोर्टदेखि उतै हो?
एयरपोर्टदेखि उता त होइन, लगभग त्यति नै होला नि त, रोड फरक हुन्छ।
हाम्रो नेपाली ग्रुपमा चाहिँ काम गर्ने ठाउँमा चाहिँ एउटा सनम छ, एउटा म छु, लास्टै टाढा बस्छौँ हामीहरू चाहिँ। 2 घन्टा त बाटोमा बिताउनुपर्छ। यहाँ पछि कस्तो हुन्छ अन्त अरू देशमा चाहिँ जस दुबई कतार कि देशमा त होइन दाइ, कम्पनीको गाडीले लान्छ ल्याउँछ होइन?
अब गइहाल्यो नि।
त्यो सबैले त्यही भन्छन् के, कम्पनीको गाडीले लाने ल्याउने सबै, बस्नु पनि उसैले युरोप युरोप होइन, आफ्नै बस्नु पर्ने।
टाढो टाढो हुन्छ अरे नि त, 2 घन्टा 3 घन्टा बसमै लाग्छ अरे।
खै त थाहा भएन के हुन्छ। सो त्यही हो, आज चाहिँ बबाले म्याच हेरिन्छ क्रिकेटको होइन। यहाँहरूको बस चाहिँ यस्तो हुन्छ माल्टाको चाहिँ। भिडियो बनाउँछु बनाउँछु भनेर कति खोज्छु, कति धेरैले इन्स्टामा पनि मेसेज गर्नुभएको हुन्छ होइन, धेरै थोरैले त्यस मन पराइदिरहनु भएको छ, चाहेर पनि बनाउनु नसकिने क्या। कामबाट जानु पऱ्यो, गइसकेपछि खाना बनाउनु पऱ्यो, खानु पऱ्यो, यस्तो थाकेको हुन्छ ज्यान। अनि त्यसपछि यसो घर परिवारसँग फ्यामिलीसँग पनि बोल्नु पऱ्यो होइन, किनकि घरमा बोल्ने भनेर पर्खेर बस्नु भएको हुन्छ आमा बुवाहरू। अनि भिडियो त अब यो कहाँ पुग्छ पुग्छ। त्यसपछि आज पनि लास्ट गर्मी थियो है, बहुत गर्मी थिएन आज, 32 पुगेको थियो आज।
के खासै फिल भएन, एसी चलाएर काम गर्ने हो नि त।
तर कहिले काहीँ त्यस्तो हुन्छ। आज हामी पनि त्यस्तो थियो, तलकोमा माथिको वाइफाईमा एसी भएर पनि रिमोट थिएन, तलको वाइफाईमा चाहिँ एसी थियो। लास्टै सोलो काम गर्दो रहेछ हौ राजले त, कति सुस्त।
स्लो मोसनमा
म जान्छु माथि जान्छु त तल बस्नु डाउन डाउन स्टेयर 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 भन्छ, अनि के भन्ने अनि।
केटो ठिक छ नि त्यो।
ठिक छ, स्वाद मान्छे छ तर बहुत स्वाद सुस्त क्या, सबैको आफ्नो आफ्नो हेबिट हो नि त। अब हामी चाहिँ ठ्याक्कै यहाँबाट झरिन्छ, अर्को स्टपमा गइन्छ, अनि त्यहाँबाट बस चढिन्छ, अनि अर्को स्टेसनमा झरेर घर गइन्छ।
Stop is Bombi.
यो चाहिँ तलको बम्बे, हामी जान्छ माथिको बम्बे।
घरमै सोची।
सो ल त्यही हो, हामी चाहिँ झर्ने बेला आयो। भिडियो हेर्दै गर्नु होला है।